सहरको उदास वातावरणमा उसको निराशिलो गम्भीर मुद्राले बेमेल ध्वनि झिकेको थिएन। त्यसैले त्यो कानमा पस्ने बित्तिकै बेसुरा लागेन। लाग्यो, सहरको अस्टेसनमा मेरो क्यान्सरको रिपोर्टले ताल भङ्ग गरेन। सबैको सामूहिक असर जीवनको एकाकीपनलाई करुणामय बनाउँथ्यो। खाँदा खाँदै मलाई लाग्यो, रोटीको टुक्रा मेरो मुखमा सुकेको डल्लो भएको छ। त्यसै बखतमा अर्को टेबलबाट उठेर एउटा युवक मनिर आयो। उसले सोध्यो, माफ गर्नुहोला, के तपाईँ पनि कन्फरेन्समा आएको? मैले रोटीलाई निल्दै भने, कुन कन्फरेन्स? उसले भन्यो, मलाई माफ गर्नुहोला, तपाईँ नेपालबाट आएको भनेर रिसेप्सनिस्टबाट थाहा पाएर सायद कन्फरेन्समा भाग लिन आउनुभयो कि भनेर सोधेको। ऊ उभिरहेको थियो। मैले भने, कुर्सी तानेर बस्नुहोस्। कुनै मानिसको म प्रतिको त्यस्तो दिलचस्पीको उत्तर म फेरि आफ्नो एक्लोपनको शङ्खभित्र पसेर दिन चाहन्नथेँ। उसलाई पनि एक्लोपन असह्य भइरहेको थियो क्यारे। नजिकैको टेबलबाट एउटा कुर्सी तानेर बस्दै उसले भन्यो, तपाईँलाई असुविधा त हुँदैन? अनि वेटरलाई बोलाएर भन्यो, मेरो कफी यही लिएर आउनुहोस्, सादा दुध र चिनी चाहिँदैन। उसले आफ्नो परिचय दिँदै भन्यो, म अन्तर्राष्ट्रिय यहुदी सङ्गठनको तर्फबाट आएको हुँ। डेभिड मेरो नाउँ हो। हिन्दुस्तानबाट इजरायल जान चाहने यहुदीहरूका डन्फा डन्फा मिलाउँदै पठाउने काममा आजकल म बम्बईमा छु। मैले सोधेँ, तपाईँले कुन कन्फरेन्सको कुरा गरेको भर्खरै? समाजवादी सम्मेलन, जो आजकल यस सहरमा चल्दैछ। मैले यसको पनि विचार राख्नुपर्छ। इजरायलका प्रति अज्ञानमा डेलिगेटहरूले विरोधी निर्णय नल्याउन् कन्फरेन्समा। त्यसो हुनाले भरसक सबैसँग भेटिकन इजरायली दृष्टिकोण बुझाउने कोसिस गर्छु। त्यसो भए म त प्रतिनिधि होइन, तपाईँलाई इजरायलको दृष्टिकोण मलाई भन्ने काम परेन होइन? उसले उदास आँखाले मलाई हेऱ्यो। एउटा युवक राम्रो स्वस्थ, त्यसको अनुहारमा आँखाको ज्योति अर्कै किसिमले टल्किनु पर्ने, तर डेभिडको आँखाको उदासीपन मलाई लाग्यो उसको जातिले भोगेको युगानुयुगको अनुभवलाई प्रतिबिम्बित गरिरहेको छ। मैले यहुदीको इतिहास पढेको छैन, तर उसलाई देख्दा लाग्यो कुनै पनि ऐतिहासिक जातिका सदस्यहरूको आँखामा त्यस जातिका अनुभवहरू कतै न कतै झुलुक्ची आउँछ। मधुरो बोलीमा उसले भन्यो, इजरायलका विरुद्धमा एसियामा ठुलो विरोध प्रचार चलेको छ। अरब देशहरूबाट हाम्रो देश सानो छ र साथै अरब देशहरू आफ्नो साम्राज्यवादी विरोधी भावनाले भर्खरै स्वतन्त्र भएका एसियालाई देशहरूमा सजिलैसँग सहानुभूति प्राप्त गर्न सक्छन्। इजरायली जातिको शोषणको अनुभव, त्यसमाथि युगानुयुगदेखि चलिआएका दमन चक्र यस्तो विशेष प्रकारको छ कि त्यसलाई अरू शोषित जाति जस्तो हिन्दुस्तान नै भनौँ, विदेशी शोषणले शोषित भएकाले त्यसलाई बुझ्न सक्दैन। डेभिडका कुराले मेरो ग्रहणशील कानलाई प्रभाव पारिरहेको थियो। जुन जातिले हालै हिटलर युगको पछिल्लो 3-4 वर्षमै आफ्ना 60 लाख सदस्यहरूलाई नर नारी अबला वृद्ध आफ्नै आँखाको अगाडि भट्टीभित्र खरानी भएको देख्यो। यसको कुनै पनि प्रतिनिधिले भनेको कुराले हृदयमा स्वीकृतिको ध्वनि उठाउँछ। यस भयङ्कर जाति ध्वंसात्मक प्रलयबाट बाँचेको व्यक्तिहरूको भनाइलाई वृद्धिले केलाएर हेर्न चाहँदैन। हृदयको भावना सर्वजरी भएर करुणाको अनुमोदन प्रदान गर्छ यसका अभिव्यक्तिहरूलाई। यस स्थितिमा यदि हामीले आफ्नो सुरक्षाको लागि भविष्यका प्रति अझै निराश नभएर युग युगदेखिको हाम्रो प्रेरणाको स्थल, हाम्रो मूल थलो त्यसैमा फेरि फर्केर आयो भने हाम्रो के दोष? इजरायलको स्थापना हाम्रो शोषणको अनुभव शताब्दीदेखि भोगेर आएको अनुभवको परिणाम हो। जब हामी विदेशी समाजमा अल्पसङ्ख्यक भएर शोषित पीडित भएर जातीय द्वेष र अन्धकारको शिकार हुँदै सतत दमन र अत्याचारमा पिल्सिएर भविष्यका प्रति विमुख अजागरुकताको वातावरण, कष्ट र लाञ्छनाको तातो दाम आफ्ना आफ्ना हृदयमा धारणा गर्दै आयो, मानौ त्यो छाप नै हाम्रो जातीय चिन्ह हो। उसको कपमा कफी सेलाइसक्यो। म त उसको कुराले विचलित भइरहेको थिएँ। मलाई लागिरहेको थियो कि यहुदीहरूको संहार के 60 लाख साँच्चै भट्टीमा झुसिए? त्यस्तो व्यापक मानवीय अनुभव, निरङ्कुशताको त्यत्रो अमानवीय पराकाष्ठा थियो कि बम्बई सहरले दिएको एउटा व्यक्तिको हृदयको एक्लोपन एकदम अप्रासङ्गिक छ। जीवनसँग त्यस्तो एक्लोपन निम्न कोटिको स्वार्थता हो। कस्तो विरोधी कुरा, नरसंहारको कुराले मेरो आत्माको शून्यता लोप भएर गयो। मानवताले खचाखच भएको संसारमा को एक्लो छ र? मिठासताको यहाँ अभाव कहाँ? डेभिड पनि सायद आफ्नो वर्णन शैलीले प्रभावित भएको थियो, किनभने उसका उदास आँखा बीचबीचमा चम्किन्थे। उसका कुराको अन्त थिएन। उसको जातिको लामो अनुभवले त्यस्तो वर्णन गर्दा गर्दै स्वयं उनलाई अहिले प्रभावित पारिरहेको थियो। एकचोटि फेरि इतिहासको लामो लामो सफर गर्दै पुनः पुनः आफ्नो जातिले भोगेको दुःख कष्ट यातना लान्छनालाई भोगिरहेको थियो। होटलको एउटा सानो कोठामा बसेर ऊ त्यस अन्तरङ्ग क्षणलाई भङ्ग गर्दै एउटी युवती पनि आइपुगी मेरो टेबलमा। उसले भनी, मिस्टर।
मैले सजग भएर आफ्नो कुर्सी उसलाई दिँदै भने, बस्ने कृपा गर्नुहुन्न? म नेपालबाट आएको हुँ। यदि तपाईँलाई आफ्नो परिचय दिन आपत्ति छैन भने हाम्रो वार्तालाप सजिलो हुने थियो। उसले मेरो कुर्सीमा बस्दै मलाई अराई, ऊ त्यहाँको कुर्सी तानेर बस्नुहोस्। म लेबनानको पत्रकार हुँ। यहाँ समाजवादी सम्मेलनलाई छोप्न आएकी हुँ, आफ्नो पढेको तर्फबाट। सानो श्रृङ्गारको ब्यागबाट आफ्नो नामाङ्कित कार्ड मलाई दिँदै उसले भनी, यहुदीहरूको दूषित षड्यन्त्रको सङ्गठन बम्बईमा रहेछ। उसको नाम पढे, मिस मार्गरेट। उसको अज्ञानतामा केही नराम्रो स्थिति खडा हुन जान्छ कि भनेर मैले झट्ट भने, मिस मार्गरेट, यिनी डेभिड हुन्, अन्तर्राष्ट्रिय यहुदी सङ्घका प्रतिनिधि। स्थिति बिग्रन नदिने सट्टा मेरो परिचयको प्रभावले झन् ठूलो असर पार्यो। मार्गरेट कुर्सीबाट यसरी उठी कि मानौ मैले उसको अगाडि गोमन साप राखिदिएको छु। मैले उसलाई बस्ने आग्रह गर्दै भने, मिस मार्गरेट, परिचय गराएको व्यक्तिसँग तपाईँले हातसम्म मिलाउनु भएन।
उसले अनायासको तिरस्कारको सित्कारमा भनी, के म हत्यारासँग हात मिलाउँ? डेभिड कुर्सीबाट उठिसकेको थियो। उसले भन्यो, म त हात मिलाउन तयार छु नेपाली मित्र, तर उनी नै तयार छैनन्। ल, म हिँडेँ। उसको स्वरमा आहटको ध्वनि थिएन, कठोर तिरस्कारको ध्वनि थियो र यद्यपि उसले आफ्नो सौम्य व्यवहारमा केही फरक ल्याएन। उसको पिठ्यु ढोकाबाट लोप भएपछि मार्गरेट फेरि कुर्सीमा बसी। मैले भने, तपाईँले एउटा भद्र पुरुषको महान अपमान गर्नुभयो। उसले घृणा मिश्रित स्वरमा भनी, म न कुनै इजरायलीलाई भद्र नै भन्ठान्छु न हत्यारालाई। हत्याराको सम्बोधन उसको अपमान भन्ठान्छु। मैले भने, त्यस्तो उत्तेजित किन भए कि? उसले भनी, तिमीलाई थाहा छैन, हिटलरको अत्याचारको शिकार भएका यहुदीहरूप्रति तिमीहरूमा विमुक्त करुणा जागृत भएको छ। त्यसो हुनाले उनीहरूले अरबका लाखौँ मानिसहरूलाई निर्मूल गरेर उनीहरूलाई आफ्नो आफ्नो थलोबाट धपाएर बेघरबाट तुल्याएका अत्याचारका प्रति तिमीहरू आँखा चिम्लन्छौ। इजरायल अनगिन्ती अरबहरूको लासमा साम्राज्यवादीहरूले आफ्नो दृष्ट उद्देश्यको लागि स्थापित गरिएको हो। प्यालेस्टाइन, जसलाई आज उनीहरू इजरायली भन्छन्, अरब देश हो, विदेशीहरू हुन् यहुदीहरू त्यहाँ। एउटा विदेशी जातिले अरबहरूलाई आफ्नो स्वदेशबाट उखालेर बाहिर फ्याँकिदिएका छन्। मैले सोधेँ, युरोपबाट, एसिया, अफ्रिकाका अरू देशबाट यहुदीहरू अवाञ्छित भएर थपिन गएका छन् भने कहाँ जाउन् त उनीहरू? उनीहरूलाई पनि त एउटा थलो चाहियो। सायद मेरो तर्क एकदम कमजोर थियो क्यारे। उसले हठात तेजीमा आएर भने, के त्यसो हुनाले प्यालेस्टाइनका शान्त सुखी अरब गाउँहरू नेस्तोनाबुद हुन्? अरबहरूको संसार होस् र उनीहरूको लाखौँको सङ्ख्यामा आफ्नो श्री सम्पत्ति छाडेर विदेशमा शरण लिन जान परोस्? कहाँको न्याय हो? एउटा उखडेको जाति छ भने त्यसलाई बसाउन अर्को बसेको जातिलाई उखाड्नु? मार्गरेटको आँखामा मेरो आँखा पर्यो। कुन तेजले त्यो उद्दीप्त थियो। उसको सुन्दर आँखाको कैलो नानीको टाउको दुईटा हिराको टुक्रा झैँ चम्किरहेका थिए। उसको सुनौलो कपाल उसको गोलो गोरो अनुहारलाई घेरेर केही छातीमा त केही पिठ्युमा खसेको थियो। अरू क्षणमा म सायद उसलाई सुन्दरताको श्रेणीमा राख्ने थिइनँ, तर जब उनी उत्तेजित भएर अरबवासीहरूको विपत्तिको वर्णन गर्न थाले, उसमा एउटा अनौठो आकर्षण उदय भयो। म मुग्ध भएर हेरिरहेँ उसलाई। गएर हेर उनीहरूको दुर्दशा जोर्डनमा, गाजामा, जहाँ पनि। किन अब केही बोल्दैन नेपाली युवक? साँच्चीकै म त स्तब्ध भएर त्यो उद्दीप्त नारी मुखलाई हेरिरहेको थिएँ र उसको उत्तेजित स्वर सुनिरहेको थिएँ। मैले भने, कुरा केही नपाएर सोधे, मिस मार्गरेट, तिमी पनि अरब हौ?